ओ मजा आछ। ओ बवाल बवाल बवाल।
हेलो, गुड मर्निङ अनि नमस्ते सबैजना साथीहरूलाई हैन। र मेरो एलएचएनआई युट्युब च्यानलमा एपिसोड 34 को साथमा चाहिँ सबैजना साथीहरूलाई स्वागत गर्दै, सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हैन। र आज फेरि नयाँ एपिसोड लिएर आउँदैछु। र आज एपिसोड के छ भन्ने कुरा टाइटल र थम्बनेल देखेर तपाईँले थाहा पाइसक्नु भएको छ हैन। आज चाहिँ हामीहरू राइडमा जाँदैछौँ। राइड कहाँसम्मको गन्तव्य भन्दाखेरि नुवाकोट, नुवाकोटबाट हामी सिधै भाङ्गे झरना हैन, जसलाई चाहिँ हामी चाहिँ मैलुङ झरना भनेर पनि चिन्छौँ हैन। र त्यहाँको मैलुङ झरनाको यो दृश्य, विशेष भाङ्गे झरना हो त्यो ठाउँलाई चाहिँ, तर मैलुङ मैलुङ भनेर चाहिँ चिनिँदो रहेछ हैन। टिकटक र फेसबुकमा धेरै छ्यापछ्याप्दै देखिराखेको हैन, हेर्दाखेरि यस्तो दामी है। एउटा फिल्म हेर्दै थियो हामीले हैन, त्यो बाहुबली फिल्ममा चाहिँ त्यस्तै खालको के झरना ठ्याक्कै त्यहाँ देखेँ मैले हैन। यस्तो दामी थियो कि त्यो झरना, त्यही भाङ्गे झरनाको कुरा गरेको रहेछ कि। र अहिले चाहिँ ठ्याक्क आज गुड स्याटरडे भएको भएर पनि हैन, हप्ता दिनको उसलाई चाहिँ आज चाहिँ रिकभर गर्ने कि, मतलब कि 6 दिनसम्म त मजाले काम गर्छ, त्यसपछिको एक दिनमा चाहिँ मजाले रेस्ट गर्ने हो। तर चाहिँ हामीहरू चाहिँ घुम्न जाँदैछौँ चारजना भएर, साथीहरू आउँदै हुनुहुन्छ। खासमा हामी हाइकिङ जाने प्लानिङ थियो, तर हाइकिङ जाने प्लानिङ रद्द भयो हैन। पानी पर्ला पर्ला जस्तो भइराखेको भएर चाहिँ बिहानै हिँड्नुपर्ने, अलिक सकेनौँ, उठ्न नसके भन्दा पनि पानी पर्न लागेको जस्तो भएको भएर, पुरै बादल लागेको भएर चाहिँ हामी गएनौँ। र आज विशेष चाहिँ हामीहरू चाहिँ त्यही भाङ्गे झरना, मैलुङ अथवा मैलुङ झरनातिर जाँदैछु। र हामीहरू चाहिँ यहीँबाट जान्छौँ, नयाँ बानेश्वर, टोखा, वसुन्धरा टोखा र एक गुरुङ गाउँ हुनेछ। गुरुङ गाउँमा एकछिन बस्छौँ, त्यहाँ मजाको सुकुटी भातहरू त्यहाँ खाएर चाहिँ हामी चाहिँ नुवाकोट हुँदै कति ठाउँहरू होला हैन, त्यहाँको दृश्यहरू सब देखाउनेछु। र राइडमा जाँदा हाम्रो गोप्रो सोप्रो केही छैन, यही मोबाइलबाट भिडियो खिच्ने हो। त्यही भएर के कस्तो हुन्छ भिडियोहरू अलिक हल्लिएला के होला हैन, धेरै राइडको मात्रै बाटो बाटो मात्रै देखाएको भन्नु होला, त्यसलाई क्षमा हैन। यस्तो ठाउँहरू देखाउने क्रममा चाहिँ अब त्यस्तो भइहाल्छ हैन। के कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला। विशेष आजको हाम्रो गन्तव्य भनेको भाङ्गे झरना अथवा मैलुङ झरना हो र त्यहाँको दृश्य चाहिँ बवाल हुन्छ होला सायद हैन, अरूको टिकटक र फेसबुक देखेको भिडियो देखेर चाहिँ। र मलाई नि अहिलेदेखि नै एकदम भित्रैदेखि मनमा एकदम उस आइसकेको छ हैन, कहिले त्यहाँ पुगौँ र कहिले हेरौँ भइसकेको छ। र तपाईँहरू पनि भिडियो हेर्दै बस्नु होला। र साथीहरू गइसकेका साथीहरूलाई त यो विशेष लाग्दैन, तर चाहिँ नगएको साथीहरूको लागि चाहिँ यो चाहिँ मजा हुनेछ हैन। हेर्दै चाहिँ बस्नु होला र भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला। मलाई एकदम यसमा चाहिँ आभारी छु हैन। र भिडियोहरूमा केही त्रुटिहरू छ भने त्यसलाई कमेन्ट गरिदिनु होला र केहीमा केही गर्नुपर्ने हैन, मैले छुट्याएका कुराहरू छ भने चाहिँ भनिदिनु होला। लाइक कमेन्ट सेयर गर्नु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहुन्छ भन्ने पक्कै आशा छ हैन। आशा चाहिँ राख्छु, राख्नुपर्छ पनि हैन। र भन्दै आजको चाहिँ भिडियो हाम्रो राइडदेखि नै सुरु हुन्छ र बानेश्वरदेखि नै हामी स्टार्ट हुन्छौँ। साथीहरू आउँदै हुनुहुन्छ, यो आउँदैन, त्यसपछि हामी जाँदैछौँ। ओके।
यात्रा सुरु बानेश्वरदेखि नुवाकोटसम्मको। अहिले माइन्ड चेन्ज भयो भने चाहिँ के झर्ना रे? तिर गइन्छ, एकछिन मोडतिर है अहिले चाहिँ ट्याक्क।
ओके। हामीले पछि नै छोडे जस्तो छ। छैन, आएको छैन जस्तो लागिरहेको, आएको छैन यार। हामी गोपीकृष्ण मन्दिर आइपुग्यौँ है। मित्र भवन, यो चाहिँ मित्र भवन। माथि चाबहिल जाने बाटो, यता चाहिँ बुढानीलकण्ठको चोकतिर जाइन्छ होइन?
बुढानीलकण्ठ कहिले हामी।
यहाँबाट भित्र छिर्ने होइन? ल, अब हामी टोखा जान लाग्यो। हामी छिर्दैछौँ हामीहरू टोखा। अहिले चाहिँ टोखा बजार आइपुग्यौँ हामी। टोखा, टोखा।
कोही बेला अगाडि आउनु।
हामी भित्र छिर्ने हो।
भित्र आयो भने चाहिँ बाइक लाग्यो।
पुरै नेवारी हो यता।
अहिले बेला लगाइदिनु।
टोखा चोक। यहाँ त मिठाई छ त पुरै यार, के हो?
यहाँ त अहिले मेला लाग्छ नि।
हो? के ओह्रालै हो अब?
हेलो गाइस, राइडर होइन, यहाँ we are heading towards maybe I think we will make it होइन, तर अब हेरौँ कस्तो छ रोड कन्डिसन एन्ड आफ्नो कन्डिसन हेरौँ, बाइकको कन्डिसन हेरौँ होइन। त्यसपछि then we will decide के गर्ने। अनि हाम्रो अर्को साथी चाहिँ he want to hike होइन, तर अब हेरौँ। Okay guys, see you in a minute.
आइपुग्यो केटाहरू। केटाहरू पछाडि छन् है, पछाडि। राइड चाहिँ बवाल छ है विवेक सरको, मजा आइरह।
Hello again. साप टर्निङहरू छ होइन, यहाँ साप टर्निङ छ बाटो। अलिकति मैले त यो बाटोमा त धेरै 8-9 चोटि हिँडिसकेँ होला यो बाटो, त्यो भएर मलाई कन्ट्याक्ट छ। नयाँ मान्छेलाई राइड सेफ्टी होइन, राइड।
Now we are near छोर होइन, पुग्न लागेको छ कि अब हामी खोलाएर केटाहरू आफ्नो बाइक खोलाएर होइन, हाम्रो गाइडहरू पछाडि छ।
ओ यस्तो दामी ठाउँ है यो, तोखा नै रहेछ यो ठाउँ नि है, सीमा चौर समथिङ के भन्ने है। आम्मा पुरै खेती गर्दा धान बाली रहेछ यहाँ टन्न है, मकैहरू। ओ मकै त यार यहाँ त हरियो रहेछ अझै पनि, यस्तो जति हेर्दा नि हेरौँ हेरौँ लाग्ने दामी। काठमाडौँ भ्याली चाहिँ मजा देखिँदो रहेछ है। फेरि एउटा सानो भ्यूहरू हेरेर है, यस्तो दामी भ्यू हेरेर चाहिँ अब फेरि हामीतिर लाग्दैछौँ है नुवाकोटतिर। नुवाकोटबाट फेरि हामीतिर चाहिँ मैलु झर्ना जाँदैछौँ। आजको हाम्रो यात्रा मैलु झर्नातिर। आज जो रमाइलो हुन्छ है, भिडियो हेर्दै गर्नु होला। आज खास हाम्रो स्याटरडे है, त्यही भएर हामी चारजना भएर राइडमा आउँदैछौँ, जाँदैछौँ, बाटोमा छौँ। त्यति जङ्गलभित्र बस्यौँ ल हामीहरू साथीहरू, यस्तो शीतल आइरह यस्तो मौसमसँगै सर बाइकमा त्यसै हावा आइरह सर। तर गिदी हल्लिँदो रहेछ है कुर्नु पर्नु गर्दाखेरि।
पछाडि त एक्लै भए चाहिँ मजाले गाना सुन्ने होइन, फुल हेलमेट लाउने, झ्याप्प सिधा तान्ने, आनन्द जाने विभिन्न।
ए भाइरल त कति भयो। आउँदैछ साथीहरू ल। केटाहरू ल केटा टन्नै गएको गएको रहेछ नै साथीहरू, नुवाकोटतिर गएको होला है रहेछ, हेरौँ न है। तर हुस्सु लाएर चाहिँ एकदम है, मान्छेहरू सबै आउनु हुँदो रहेछ टक्क। कहाँसम्म पुग्नुपर्ने भाइहरू? ए हो ल, हामी पनि लगभग लगभग पुगिन्छ कि, हुस्सुले गर्दा केही नदेखिँदो रहेछ। हो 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 ल, मेरो इलिज राणा। ल ओके, ल ओके, इलिज राणा, इलिज राणा। ल ओके,
यता पनि हेरिदिनु ल,
ल ओके, ल हामी पनि आउँछौँ त्यतै भाइ। ल यही झर्ना हो, ए बाटो हुँदै जानुपर्छ है हामीहरू। ल जाने यार, अहिले गाइजहरू आउँदैछन् है त। ल हाम्रो विवेक, घनश्याम अनि सृजन भाइ। शीतल आउँदो रहेछ यार।
लागेन त।
हँ?
लागेन त।
के झ्याप? घाम त खोइ लागेन। त्यो भाइहरू मैलु झर्ना जान लागेको रहेछन्।
ए हो?
अँ।
त्यहाँ तल रहेछ।
हामी त्यहाँ तल पुग्ने हो?
त्यही बाटो जानु त।
यो बा यस्तो रहेछ यार, पुरै हुस्सुले गर्दाखेरि केही नदेखिँदो रहेछ अरूभन्दा।
ऊ त्यो देखेको बाटो देखि त्यो बाटो?
अँ?
पारी बाटो देख्नुभयो?
अँ।
हो, त्यो बाटो जाने हो।
हो?
पारीको नुवाकोट बल्ल।
ए
नजिक छैन नि यहाँ।
कता हो कता यो ल भित्र अलिअलि देखेको ठाउँतिर जानु पर्दो रहेछ। हामी अलिअलि बाटो देखेको ठाउँ।
खोला छ, ऊ त्यहाँ तल त्यो
शिवपुरी गाउँ, यो शिवपुरी गाउँ जाने पालिका यता है।
यता त्यो बाटो। एकचोटि हेलिकप्टर त्यो क्र्यास भएको थियो नि, त्यही हो।
अँ। ए अब ओह्रालै ओह्रालो झर्नु पर्दो रहेछ साथीहरू है। अघि उकालो उकालो थियो, अब त पुरै ओह्रालो।
अब त लगभग त्यही ओह्रालो, तलै छ ओह्रालो। हेर केटा हो, यो आउँदैन।
ल ल भनौँ ल यहाँ भने होइन दिदी होइन कि ल देख्नु हो ए हामी गयौँ नि।
कसलाई? ए अँ, हिजो एबिना दिदीले के भने तपाईँलाई विवेक आउँदैन होला, यसले तिमीलाई धोका दिन्छ होइन। अनि त्यसपछि त्यो त यस्तै छ मान्छे भन्नुभएको थियो, तर सबभन्दा छिटो आएर प्लान बनाएर केटाहरूलाई लिएर हिँड्ने फेरि को रे?
मिस्टर विवेक।
विवेक लामिछाने खाली पेट आएर होइन फेरि। अनि के खानलाई खाली?
सबलाई उठाइदियो यार आज।
सुकुटी खानलाई।
सुकुटी खाने अब उठेर। ओए झर्ना आयो गाइज, ल झर्ना झर्ना, ल झर्ना। ओए ओ अर्को यार के हो यता यार, यता त झर्नै झर्ना खाँदा यार। बवाल।
कति मिठो सुकुटीको बास मनमा।
ओ
खेतको धनबाली आँखा झिम्काउने राम्रो डाली डाली।
वा यता त आमा वा वा झर्नै झर्ना। रोक्ने हो कि जाने हो? रोक्ने हो कि जाने हो? अब आइसक्यो आइसक्यो अब है। मान्छेहरू टन्नै आउँदो रहेछ। झर्नाको त कुरा नगरौँ गाइजहरू। बवाल। बवाल रहेछ बवाल। झर्ना यार बवाल हावा आउँदो रहेछ
सबलाई रङ्गाई गुरुङ गाउँको मिठास यो मनलाई सँगाई झर्नाले बोल्छ मायाको गाथा प्यारको गीत रात।
भाइ। खतरा हावा यहाँ। दामी झर्ना हेरेर फेरि हामी अब सुकुटी खाने ठाउँतिर जाँदैछौँ है गाइजहरू। पछाडि आउँदैछ।
मैलुङ झर्नाले मायाको सन्देश।
यो सुकुटी खाने ठाउँ शिवपुरी सुकुटी खाजा घर। ल ओके, आइपुग्यौँ सुकुटी खाने ठाउँ, सुकुटी खाजा घर। ए क्याटै बसाइदिउँ ल। सुकुटी खानुपर्छ अब, पानी गरम।
ल दामी छ दामी छ।
सुकुटी खाने ठाउँतिर पसौँ है त हामी। ए त्यताबाट हो। ल सुकुटी खानु पसौँ हामीहरू चाहिँ गाइजहरू। आयो है। मिठो छ भाइ, मिठो छ, बवाल है। सुकुटी खाएर सकेपछि हामीहरू फेरि मैलुङ झर्नातिर लाग्दैछौँ है। अनि यो बाटोमा जाने क्रममा चाहिँ यस्तो दामी भ्यूहरू देखायो भने चाहिँ तपाईँहरूको लागि भनेर चाहिँ मजाले खिचिराखेको छौँ। यस्तो दामी छ है भ्यूहरू, गाउँ रहेछ यो, तल खेतीहरू गर्ने, यस्तो दामी। त्यसमाथि माथि बादल उडिरहेको। चापाबोट भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँबाट यस्तो दामी देखिँदो रहेछ ठाउँहरू है। यता पारी होला सायद नुवाकोटतिर कता हो, त्यतिर जाने हो हामी चाहिँ मैलुङ झर्नातिर। अहिले दिउँसोको 2:16 भइसक्यो। ठाउँ चाहिँ बवाल हो कि, नेचर बवालहरूको लागि त बवाल बवाल बवाल। अझै कति छ हौ आउने यार? हँ? हो र? होइन होला, धेरै हिँड्यो होला। यो कस्तो खाले पहाड हो यार यो? तपाईँको? हो कि है? धान बाली कस्तो दामी के हरियो धान।
Hello guys, welcome once again. We are heading towards Mailung होइन। अब अराउन्ड 30-32 किलोमिटर जस्तो बाँकी होला। यहाँबाट चाहिँ हामी जाने होइन, यताबाट गयो भने चाहिँ यो युक्तेश्वर मन्दिर जान्छ होइन। Nice place guys. डाँडामा भएको मन्दिर चाहिँ नाइस टेम्पल होइन। But we are not in the like in temples right now. We are going towards the झर्ना, त्यही भएर हामी चाहिँ अलिकति हतारमा गइरहेको छौँ। हाम्रो एकदम दामी छ बाइक, दामी तल ट्राभल होइन। Okay, see you soon. बङ्गटे भन्ने आउँछ, अनि बङ्गटेपछि सिधै बिनुर। अब त्यहाँ हामीलाई गरेको छ त्यसले ढिकुरे आगमन गर्नुभएकोमा तपाईँहरूलाई
ढिकुरे, ढिकुरे, यहाँबाट जाने फेरि अर्कै बाटो गइदिएला फेरि।
फेरि है।
ढिकुरे आइपुग्यौँ साथीहरू है हामीहरू चाहिँ।
सिजन त फेरि उताबाट गइदिन्छ, सिधै गर्दैन।
ल हामी चाहिँ ढुङ्गे बगरबाट फेरि राइट लागेर यो कुना च्याप्दै जाँदैछौँ है। कुना कुना च्याप्दै। झर्ना त कति छ कति छ यहाँ त।
एउटा हाइड्रो पावर आउँछ दामी ठुलो। सबै हाइड्रो पावर
हो।
दामी छ क्या।
ओ मजा आछ। ओ ओ मजा आछ। ओ पौडी खेलेर के भन्ने।
झरना देखिसक्यौ बाबु।
आयो मैलिङ झरना आयो आयो। अब नजिक नजिक आइपुगिसक्यो पुग्यौँ है त हामीले मैलिङ झरना। टियाका लगाएर अब जानुपर्छ। पहिरो चाहिँ यस्तो डेन्जर खाएको रहेछ। ओ my God, सुरुङ नि छ क्या यहाँ?
टनेल छ, टनेल।
चाहिँ कडा हो क्या। ल यहाँ टनेल, यहाँ त के पानी आइरहेको छ यहाँ त यार।
पानी आउने त तपाईँ घरतिर छ त नि त्यो के अरे त्यो उसतिर होइन, त्यो के अरे किलुङ गल्याङ कि के अरे?
शीतल बाबातिर। बल्याङ।
गल्याङ होइन के?
ए, उसमा यो मिर्मीमा हो।
मिर्मी। मिर्मी मुनि काली सुनेको छ त। आउनु भाइ, आउनु भाइ, भाग्ने अब। Guys, very near, very we are near to Bhange Jharna. We are very near to Bhange Jharna. कत्रो उठ्यो। कहाँबाट खसेको त्यो? आकाशबाट खसेको त्यो पानी।
अप्ठ्यारो। आहा, पानी त यार यहाँ मजाले डुबेर
सफा पानी है। सफा पानी।
पौडिनलाई अहिले डुब्नुपर्छ यार पानी। फाइनली हामी चाहिँ भाङ्गे झर्ना आइपुग्यौँ है। यस्तो दामी रहेछ। लगभग 1-2 घन्टाको राइडपछि हामी चाहिँ यस्तो खतरनाक भाङ्गे झर्ना आइपुगेको छौँ है। यस्तो दामी छ कि, दामी छ कि है। बवाल है। मान्छेहरू यहीँ पौडी खेल्दो रहेछ नि यार। मान्छेहरू चाहिँ आउनु हुँदो रहेछ टन्नै है। यता चाहिँ नदी। ए झर्ना त कति हो कति यता त्यो अनि। अब यता माथितिरको झर्ना हेर्ने तयारी अवस्थामा हुनुहुन्छ है। हामी चाहिँ ठ्याक्कै रसुवा जिल्लातिर है, रसुवा जिल्लाको यो मैलुङ झर्ना, यो भाङ्गे झर्ना समथिङ के भन्छ है यसलाई, त मैलुङ मैलुङ भनेर चाहिँ सुने भयो है, मैलुङै नाम आउँछ धेरै जस्तो चाहिँ भाङ्गे झर्ना भन्छ खासमा। बाहुबली झर्ना। हेरेर पनि नथाकिने है। ठ्याक्कै फेडमै जान लाग्यौँ है झर्नाको है, हेर्दैछौँ हामीहरू चाहिँ टक्क। पानी चाहिँ यस्तो छ है। जुत्ता काट्नु पऱ्यो यार, जुत्ता काटेर सजिलो होला, जुत्ता काटिदियो पहिला। जाँदैछौँ है हामीहरू, साथीहरू त्यहाँ पुगिसक्नु भयो है। चिप्लो छ यार। ल लाग्दैछौँ है हामी, लाग्दैछौँ।
माथि माथि।
ल माथि माथि नसके। ल कसरी चढ्यो यार। ल समात न भाइ।
ल
हामी आउँछौँ रे।
दाइ आउनु।
सर ल।
आउनु।
यहाँ माथि पुग्नुपर्छ हामीहरू चाहिँ है, चढ्दैछौँ।
बाहुबलीकोमा।
बाहुबलीको झर्ना जस्तै छ देखि चाहिँ ट्याक्कै हेर्दाखेरि चाहिँ।
सिरिजलाई उतार्छ होला त्यसले।
बवाल है।
भाङ्गे झरना बवाल रहेछ भने है। यत्रो लगभग दुई घन्टा भन्दा 2.5 घन्टा जति हिँड्यो होला हामी बाइक राइडमा है। त्यसपछि बल्ल तल्ल लगभग 4 बजीतिर आइपुग्यौँ है यो भाङ्गे झरनामा। बवाल रहेछ बवाल। अझै नजिकैबाट हेरौँ भने चाहिँ हामीहरू माथि चढ्दैछौँ है। बाटो अप्ठ्यारो छ, फेरि यता चुस्की मार्दैछौँ। ल के लगभग लगभग आइसकेका छौँ हामी। यहाँ तलबाट उकालो चढ्दै हामी जाँदैछौँ है त। साथीहरू यता पुग्न सक्नुभयो। म चाहिँ बिस्तारै अब फेरि तल झरौँ माथि चढौँ तल झरौँ गर्दै बाटो अप्ठ्यारो भएको भएर चाहिँ कहाँ कस्तो गना छ भने यार। ओइ, ओइ, ओइ। ओइ। कसरी आयो यार बाख्रा यहाँ आएन? बाख्रा कहाँबाट आइपुग्यो यार? के? हँ? ल, नजिक नजिक आइपुग्यौँ है त। अनि कहाँबाट आइपुगेछ नि यहाँ चढ्नलाई है? मजाले चढिरहेको रहेछन् मान्छेहरू सब। ल फेरि हामी चढ्न सुरु गरौँ। साथीहरू माथि पुगिसक्नुभयो, अब हामी जाउँ है त। जाउँ हामी। ओइ यहाँ तलबाट आयो है हामीहरू चाहिँ। जुमले नभेट्दो रहेछ भनेर।
प्लास्टिक लाएर जानुपर्छ, मोबाइलले काम गर्दैन माथि यार।
किन?
त्यो उसले के पानी एकछिनमा भिज्दो रहेछ।
हो?
ह्याङ गर्दो रहेछ माथि।
पानीले पुरै भिज्छ अरे के? ल है केटा आइसक्यो हामी त अब नजिक नजिक। अझै यो माथि चाहिँ पुग्नुपर्छ कि जस्तो लागिरहेको, तर बाटो कहाँदेखि हो खोजिरहेछौँ हामीले जानलाई। हेऱ्यौँ है त, नजिक नजिक लगभग लगभग आइसक्यो। साथीहरू यता हुनुहुन्छ। जति जति नजिक नजिक आयो त्यति त्यति यति यति खतरनाक हावा आइरहेको है यो माथिबाट झर्या पानीले गर्दाखेरि। हावाको प्रेसर यस्तो डेन्जर छ कि बवाल रमाइलो भइरहेको।
यस्तो हल्लाइरह हावाले गर्दाखेरि। क्यामेराको सिसालाई पनि कस्तो गरेर देखा भने यो पानीले गर्दा है, पुरै पानीको छिल्काहरू कति आइरहेको नि त, त्यसले गर्दाखेरि क्यामेरालाई पनि कस्तो उस गरेर।
Hello guys, welcome to this Bhange Jharna. Very cold and पानी परेको।
ए। पानीले त कस्तो के हो, फोटो होइन, पानीलाई त यार, मोबाइललाई त पुरै।
पानी पर्यो।
ओके साथीहरू है, हामीहरू चाहिँ माथि माथि यो झर्नामा गएर चाहिँ नुहायौँ है। पानीको माथिबाट झरेको पानीको वेगले गर्दाखेरि चाहिँ यस्तो डेन्जर पानी झरेको झरेको है, त्यो पानीको माथि झर्दाखेरिको हावाले चाहिँ त्यहाँ बस्नुलाई चाहिँ त्यति बसेर चाहिँ क्यामेराहरू तेर्साएर फोटो भिडियो खिच्नलाई चाहिँ नसकिँदो रहेछ, पुरै मोबाइल भिजिँदो रहेछ होइन। अनि क्यामेराको त्यो ठ्याक्कै उसमा चाहिँ लेन्सहरूमा चाहिँ कुनै पानी पर्या भएर चाहिँ राम्रोसँग नदेखिया भएर चाहिँ राम्रोसँग त्यहाँको भिडियोहरू क्याप्चर गर्न सकेनौँ है। ल आज अब हामी फर्किँदैछौँ। लगभग आज 4:46, 5:30 बज्नै आँटिसक्यो। आजको भिडियो चाहिँ लगभग यहीँसम्म गर्छु है, किनभने अब जानै हामीलाई 2.5 घन्टा जति लाग्छ। साथीहरू तल पुगिसक्नुभयो होइन, झर्ना यही हो। रमाइलो रहेछ, दामी रहेछ, तर लामो बाटो है। आजको राइड धेरै, हाम्रो राइडमै धेरै टाइम लाग्यो हामीलाई चाहिँ। जाँदैछौँ अब यहाँ सबै कुरा देखाइसकेँ मैले होइन। अब के कस्तो लाग्छ भिडियोहरू होइन, त्यस्तो राम्रो त बनाएको छैन होइन, त्यसो हुँदाखेरि चाहिँ यसो भिडियोहरू साथीहरूलाई देखाउँ भनेर मात्रै खिचेको है। ल अब चाहिँ हामी घरतिर लाग्छौँ। के कस्तो लाग्छ भिडियो होइन, हेर्नु होला। कतिजना साथीहरू आइसक्नु भएको छ होइन, उहाँहरूलाई त यो यहाँको झर्नाको बारेमा थाहा छ होइन। त्यो उहाँहरूलाई त देखिसक्नु भएको छ होइन, त्यसले गर्दाखेरि उहाँहरूले मनोरञ्जन लिइसक्नु भएको छ होइन। र नआउने साथीहरूको लागि चाहिँ यो भिडियो चाहिँ बवाल हुन्छ होइन, रमाइलो हुन्छ। यो भिडियो हेरेर चाहिँ रमाइलो लिन सक्नुहुन्छ। कस्तो छ यो भाङ्गे झर्ना, यो रसुवातिर पर्दो रहेछ है होइन, बवाल दामी। ल भन्दै आजको भिडियो चाहिँ यति गर्न चाहन्छु। किप वाचिङ होइन, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला नयाँ हुन्छ भने भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। भिडियोहरू आउनेछ होइन, ढिलो भए पनि भिडियो आइराख्ने त्यस्तो भिडियो नेचर भिडियो होइन, कसैले मनपर्छ नेचर भिडियो, त्यही भएर मेरो भिडियोहरू चाहिँ हेर्दै बस्नु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बाई बाई।